राम्रोसित बस्न कपाल कोर्नलाई किन ठोडस हाली यस्तो थुतुनो नि नाकभन्दा लामो गराइ राम्रोसित कपाल कोर्न दिने पनि होइन। के रिस उठ्यो र आज? जत्रो रिस के भयो?
के हुनु नि, स्कुलमा सबले तेरो ड्याडी है तेरो ड्याडी है भन्दा जिस्काउँछन्। स्कुलमा सबको ड्याडी भेट्न नि आउँछन्, मेरो त ड्याडी चाहिँ हुनुहुन्न, मलाई त ड्याडी जसरी भए पनि चाहिन्छ चाहिन्छ।
कहाँबाट खोजेर ल्याइदिनु त तँलाई मैले ड्याडी? के पसलबाट किनेर ल्याउने हो र? अचम्म के यो केटी नि।
जसरी भए पनि ल्याउनु ल्याउनु।
हिजो जस्तै लाग्छ नानी, म बाटामा हिँडिरहेको थिएँ, तल घोल्सामा बच्चा रोएको जस्तो आवाज आयो। यस्तो बाँसघारीमा नि कसको बच्चा रोयो होला र भनेर बिस्तारै गएर हेरेँ। सानो थाङ्ग्रामा तिमी यत्रै थियो, कसले गुटमुटु पारेर फालेको रहेछ। त्यसपछि मलाई असाध्यै माया लाग्यो तिमीलाई देख्दा। त्यहाँबाट मैले पाल्छु, मलाई भोलि पर्सि सहारा हुन्छ भनेर मैले तिमीलाई सानैमा ल्याएर पालेकी पनि नानी। त्यही भएर त्यो कसरी बाबा आउने त्यो तिमीलाई मैले भेटाएर आफ्नो छोरी गराएर सानैदेखि हुर्काएँ आजसम्म।
तपाईँ मेरो मम्मी हुनुहुन्न।
होइन नानी, मैले बिहा जो गरी होइन, मैले तिमीलाई सानैमा ल्याएर पालेको भएर मलाई तिम्रो बहुत माया लाग्छ। आजसम्म मैले बिहा पनि गरी होइन, तिमी जो हौ मेरो सहारा जस्तो लाग्छ। मैले बिहा गरेँ भने तिमीलाई कसले हेर्छ र भनेर मैले केही गर्न सकेकी छैन। मलाई मेरो प्राणभन्दा पनि प्यारो तिमी लाग्छ नानी।
मलाई त ड्याडी जसरी भए पनि चाहियो, जहाँबाट ल्याउने ल्याउनु।
यो कुरामा म पनि सहमत छु है। एउटा केटो छ रे, नानीलाई ड्याडी पनि हुने, तपाईँलाई बुढो पनि हुने, जिन्दगी एक्लै काट्न गाह्रो हुन्छ। नानीले पनि धेरै रहर गरेकी छिन्, एउटा केटो छ त्यसलाई हेरौँ न त के कस्तो रहेछ भनेर।
प्लिज मम्मी हुन्छ भन्नु न, तपाईँलाई बुढो पनि हुने, मलाई ड्याडी पनि हुने, एउटा मान्छेले दुइटै काम।
बिहा सिया गर्नु छैन मलाई, मर्ने बेलामा हरियो काँक्रो। आजसम्म तँलाई हेरेर बसेँ, अब मलाई यो उमेरमा किन बिहा गर्न पर्यो र? यत्रो घर छ, सम्पत्ति छ, यो घर सम्पत्ति कसले धान्छ, तँलाई कसले हेर्छ? मैले त गर्दिनँ बिहा।
घर ज्वाइँ बस्न नि मान्छ रे, घरको सबै काम गर्न पनि जानेको छ रे। एउटा तिर हान्दा तिनवटा काम हुन्छ, घरको काम पनि हुन्छ, नानीले रहर गरेकी छिन् ड्याडी पनि हुन्छ, तपाईँलाई बुढो पनि हुन्छ। ल अब धेरै नसोच्नुहोस्, केटो हेर्न जाने तयारी गर्नुहोस्, ठिक्क पर्नुहोस्। म एकचोटि घर गएर आउँछु, त्यसपछि जाने। हेर्दैमा केटा बिहे गर्नै पर्छ भन्ने हुँदैन, एकचोटि हेरौँ कस्तो छ, राम्रै रहेछ भने गरौँला।
ल एकछिन मैले सोच्छु र फोन गर्छु।
ल हुन्छ, त्यसो भए म गएँ, म घर गएर आउँछु है।
ल
मेरो सपना पुरा हुने हो। आहा, घरमा ड्याडी आउनु जस्तो ह।
नकरा। हेलो भाइ, तिमी कता हौ? ए एक ठाउँ जान पर्ने थियो, कता हौ, बिजी छौ कि नै भनेर। ए यहाँ बहिनीले पनि बिहा गर्नु भन्दै एउटा केटा छ भन्ने कुरा गर्थिन्, नानीले नि जाद्रे रहर गरिहे। मलाई त मनै थिएन, त्यही पनि यसो हेर्न जाने भनिहिन्, एकछिन भ्याउँथ्यो कि जानलाई भनेर। अँ अब हेर्दैमा गर्नै पर्छ भन्ने हुन्न र, यसो गएर हेरौँ न त। अँ ल होस् अनि आऊ है। ल ल हुन्छ राख भाइ।
ए भगवान्, तिमी यहाँ कुँडो चलाएर बहन, तिमीलाई हेर्न मान्छे आइसकेछन् बाटोमा, बाइक त रोकिए छन्। मैले कपडा लिएर आएछु, कपडा लगाउँछु, भित्र गएछु फटाफट। हजुर नमस्कार। नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
ल बसौँ हजुर।
नमस्कार। ल
केटो यही हेर्नुहोस्, उमेर अलि छिप्पिएको छ, फेरि भर्खरकोले त घर ज्वाइँ बस्नु पनि मान्दैनन्, फेरि तपाईँको पनि उमेर अलि गइसक्यो, जस्तो भन्नु त्यस्तो त पाइँदैन। अब केटो यही हो, हजुरले आफै विचार गर्नुहोस्।
केटो हेर्दा त यसो गाजा साजा चुरोट सुरोट खाने जस्तो पनि ला, ओठसोठ पनि कालै छन्, यहाँ लठर लठरो पनि रहेछ। अब के गर्नुहुन्छ तपाईँले विचार गर्नुहोस्। अब
आजभोलिको जमानामा त चुरोट रक्सी नखाने भन्ने जस्तो त कहाँ पाइन्छ र, फेरि उहाँको पनि उमेर अलि भइसक्यो।
त्यो त हो, तपाईँले पनि विचार गर्ने कुरो हो। घर ज्वाइँ बस्न पनि मान्ने, यहाँ पनि यत्रो घर सम्हालेर सबै आउँदा पनि पानी सानी सोध्ने यताउता गरेको देख्दाखेरि घर राम्रै सम्हाल्लान् जस्तो छ। तपाईँ नि अलि अल्छी अल्छी हुन्छ कामलाई, यत्तिको भएपछि कामलाई समस्या हुन्न। त्यो चाहिँ विचार गर्नुहोस् है तपाईँले।
मलाई त ड्याडी मन पर्यो मम्मी, हुन्छ भनिदिनु है।
चुप लाग। खै मलाई त जत्रै चित्त बुझेन खर, लठरा लठरा नि रहेछन्, काला काला नि रहेछन्, आइमे जस्तै लजाइरहने। क्यार्ने होला, आइहाल्यो, कुरा गर्ने हो कि
अब राम्रै मान्छे त कहाँ घर ज्वाइँ बस्न मान्छन् र। काला कुरो त तपाईँ नि क्रिम सिरिम लाउनु भएन नि, मलाई उस्तै पऱ्यो तर्साउनु जस्तै हुनुहुन्छ तपाईँ। उहाँलाई पनि ल यसो क्रिम सिरिम लगाइने भने त गोरो हुनु होला नि पक्कै पनि।
फेरि तपाईँलाई छाला मात्रै पनि हेरेर पनि त हुन्न नि, बानी व्यवहार सबै हेर्न पर्यो। हामी पनि फेरि कालै छौँ कहाँ, हामी पनि गोरा छौँ र फेरि मान्छे ठिक भयो त भइहाल्यो नि। झन् तपाईँलाई त्यत्रो गरेर सम्झाएर नि फेरि अझै कुरा त्यस्तो गर्दै हुनुहुन्छ।
क्यार्ने क्यार्ने एकचोटि कुरा गर्नु।
ओ दाइ यसो यहाँ आउनुहोस् त।
हजुर हजुर
यति गरेर केटो हेर्न आइसकेपछि यसो दुइटाले कुरा गर्ने कुरो गर्नुभयो दिदीले, यसो बोलाउनुहोस् त, कुरा गर्नु पर्यो भन्नुहुन्छ।
हजुर हुन्छ, बस्दै गर्नु, म बोलाएर लिएर आउँछु है।
हुन्छ हुन्छ, ल अलिक छिटो गर्नुहोस् है।
के छ विचार तपाईँको? मेरो एउटी छोरी पनि छ, यो उमेरसम्म पढ्ने ओर्ने यताउति गर्दा बिहा पनि गरिनँ, एउटी नानी ल्याएर पालेर राखेको छु, नानीलाई हेला गर्न नि पाइन्न। तपाईँलाई कमाउन ओर्नको केही टेन्सन लिन पर्दैन, सम्पत्ति नि टन्नै छ, घर छ राम्रै, 2 करोड जति ब्याङ्क ब्यालेन्स छ, अरू केही गर्न पर्दैन। नानीलाई हेला नगर्ने, घरको काम हुरुहुरु गरे हुन्छ। के छ विचार भन्नु, जबरजस्ती गर्ने कुरो भएन, इच्छा भए अब के गर्ने गरौँ।
हुन्छ।
तपाईँको के छ विचार भन्नु, केही मनमा कुरा लागेको भए?
भैँसी छन् मेरा, के गर्ने त, भैँसी घर छ, भैँसी छन्।
तिनी भैँसी बाख्राको टेन्सनै लिन पर्दैन, सम्पत्तिको कमी छैन। तिनी ऐना आएका दाइलाई दिएर गयो हुन्छ क्या, सबै छोडिदिनु, यिनी यताको टेन्सनै लिन पर्दैन, सबै उहीँ प्रशस्तै छ मसँगै।
हुन्छ त्यसो भए। अब भर्खरै लानुहुन्छ कि फेरि लिन आउनुहुन्छ? मैले भैँसीलाई घाँस काटेको छैन, एउटा मुठो घाँस काट्छु लाने भए अहिले, त्यसपछि भोकै छोड्न भएन।
त्यस्तो त नानीलाई सोध्न पर्छ, मैले मात्र भनेर नि हुन्न। नानी छिन्, नानीलाई सोध्छु के भन्छन्, त्यही अनुसार कुरा गरौँला।
ए नानी तपाईँले बिहा नगर्दै पाउनुभएको थियो?
होइन, मैले पालेकी छोरी हुन्।
ए पालेकी हुन्। त्यसो भए त म त भर्खर जाऊँ भने नि मान्छु।
सल्लाह गरौँ र नानीसित बल्ल कुरा अगाडि बढाउँला।
घर पक्की हो?
अँ, पक्की घर छ, सम्पत्ति टन्नै छ।
भटभटे तिनी छन् नि, तिनी तपाईँका हुन्?
अँ, मेरो घरकै हुन् सबै।
हेर्न आएका दुईटा भाइ बहिनी,
अँ, भाइ बहिनी
तिनलाई पनि पकाउने हो।
तिनीहरू अलग अलग बस्छन्, म घर एक्लैलाई। मैले नानीलाई सानैदेखि पालेको, नानी र म छौँ। त्यो घरको सरसफाइ गर्ने, अरू डिया बाछा केही छैनन्, घरको काम सरसफाइ यताउति खाना बनाउने गरे हुन्छ।
म त खाना बनाउन जाने हो, भैँसीलाई पनि कति मिठो कुँडो पकाउँछु, कति मिठरी खान्छ, सबै भात पनि जाने हो, तिउन पनि जाने हो, सबै जाने हो।
हो र, पछि मात्न पाइन्न, छोरीलाई हेला गर्न पाइन्न,
तपाईँलाई तपाईँ भन्ने हो कि के भन्ने?
पछि कुरा गरौँला।
कुरा गर्न नि 1 घन्टा लाउनु भयो, के के कुरा गर्नुभयो र?
के कुरा गर्ने, मुखै नखोल्ने, एउटा मस्केको मस्कै गर्ने, मैले सोधेको उत्तर दिने, अरू साइसुइ केही छैन, लठरै रहेछन् क्या।
उठेर उमेरमा दिदी बिहा गर्नुपर्छ भनेर त्यति सरकार जागिर त्यति ल्याउँदाखेरि मान्नु भएन, यस्तै चल्छ भनेर हिँड्नुभयो। अहिले त झन् यत्तिकै छन्, अब अझै 2-4 वर्ष गर्न त लाटो पनि भेटिन्न, बरु बुद्धि पुऱ्याउनु बेलैमा।
क्यारम क्यारम भन्ने भयो।
मैले दिदी भेटाइदिएँ, अब कस्तो मान्नु हो के मान्नु हो आफै विचार गर्नुहोस्। मैले त्यति भेटाइदिने काम हो दिदी भनेर गरिदिएँ, अब भोलि बिहान फेरि यो यसले गर्दाखेरि यस्तो भएको भनेर मलाई दोष लगाउन पाइन्न।
हो,
अब तपाईँले अगाडि आफै विचार गर्ने हो, हामीले त भेटाइदिने कुरा गराइदिने मैले गरेँ, अब अगाडि तपाईँले आफै सोच विचार गरेर राम्रोसित निर्णय गर्ने काम तपाईँको आफै हो।
तपाईँले मात्र मन परेर हुन्न, तपाईँले मात्र हेरेर हुन्न, मैले नि हेर्न पर्छ।
हेर,
मैले नि सोध्न मन लागेको कुरा सोध्न पाइन्छ।
के सोध्न मन लाग्छ तिमीलाई सोध्न पाइन्छ के, सोध न।
तपाईँको नाम के हो?
लालबहादुर।
कति वर्षको हुनुभयो?
वर्ष त भुलेँ म त, एकदम आकाशमा होइन धेरै बादल लाएर एकदम झरी लागेको वर्षको जन्मेको थिएँ, थाहा छैन अरू त।
तपाईँलाई मेरो मम्मी मन पर्यो?
मन पर्यो।
तपाईँलाई चटपटे बनाउन आउँछ?
चटपटे
अँ
चटर मटर आउँछ आउँछ।
अँ मलाई जङ्क फुड खान दिनु होला है, मम्मीले खालि गाली गर्नुहुन्छ जङ्क फुड खान।
जङ्गलको फुड।
जङ्क फुड बाहिरको चिज, चाउचाउ बिस्कुट।
ए ल ल, पैसा छैन मसित।
के हुन्न, मम्मीसँग मैले मागेर खान्छु, गाली नगर्नु होला है, मम्मीलाई नि गाली नगर्न भन्नु होला।
हुन्छ, तिमीलाई मैले छोरी भन्ने हो।
अँ
यति राम्री छोरी।
त्यसो भए मलाई भर्खर चटर मटर बनाएर दिनुहोस्, मैले खान्छु अनि मम्मीलाई भन्छु मन पर्यो मलाई भनेर ड्याडी।
ए चटर मटर बनाउने, तिमी बस म ल्याइदिएर आउँछु है।
अँ हुन्छ। आहा चटपटे
कस्तो मान्यौ नानी, मिठो छ कि छैन?
बहुत मिठो।
मलाई जङ्क फुड खासै मन पर्दैन, खान्छौ कि?
र नानीलाई पनि थप्दिन्न,
नानीलाई धेरै मिठो भयो जस्तो मैले दिन्छु नानीलाई। खाऊ है अलि मस्तै खाऊ, तिमीलाई मिठो हुन्छ चटपटे।
मन पर्यो र?
अँ बहुत मिठो है। कति मिठो चटपटे बनाउनुहुन्छ, जसरी भने हुन्छ भन्नु न प्लिज। म त भोलि ड्याडीलाई स्कुल ल्याएर हेर, मेरो ड्याडी भन्दा सब साथीलाई देखाउने हो, अनि बल्ल खान्छन्। हुन्छ भन्नु है मम्मी प्लिज, कति मिठो चटपटे बनाउनुहुन्छ, घर गएर नि मलाई यस्तै खुवाउनुहुन्छ होला।
नानीले पनि कर गरिन्, नानीले पनि कर गरिन्, तपाईँलाई पनि ठिकै लागेन र?
अब के गर्ने, आफूले भन्ने जस्तो भयो नि।
सुनी यताउता सबै बेलामा हुन्छ जेको पनि। अनि नानीलाई पनि मन पर्यो, नानी माया गर्ने रहेछ किन तिमीलाई?
गर्नुहुन्छ?
हो र, त्यसो एकदम मन पर्यो।
अँ अँ
ल त्यसो तपाईँले पनि त्यही फाइनल गर्नुहोस्। अब मैले बरु उहाँ दाइसँग कुरा गर्छु र के कहिले के हो कुरा गरेर लिन आउने त होला नि हामी।
खै त्यही त होला नि।
बरु यो जग्गा सबै तिनी ऐनीका दाइ छन् नि, तिनीलाई दिन भनौँ, तिनीलाई पनि ठिकै हुन्छ के, हेर्दा पनि त्यस्तै त्यस्तै थिए, देशी खुसी पनि हुन्छन्।
अँ अँ अँ
हामी यिनलाई मात्र लिएर गएपछि काम चल्छ, त्यही गरौँ है।
सबै कुरा भने जस्तो त फेरि कहाँ पाइन्छ र, बजारमा सामान पो भने जस्तो पाइन्छ, मान्छे त फेरि कहाँ ठ्याक्कै भने जस्तो सबै खोजेर पनि त पाइन्न नि फेरि।
त्यही गरौँ अब। ल म दाइसँग कुरा गर्छु।
हुन्छ, तिमीहरूले त्यही भन्छौ भने हुन्छ, के गर्ने?
ल
यस मम्मीले हुन्छ भन्न।
के भयो कुरा?
कुरा त अब दिलले नै त्यस्तै उ गर्नुभयो, चित्त त बुझाउनु भयो। अब भने जस्तो त पाइएन, त्यहाँदेखि जसरी पनि चाहियो।
हजुर हजुर
दिदीको उमेर ढल्किँदैछ, भोलि यस्तै पनि पाइएन झन् झ्याउ। सबभन्दा पनि घर कामसाम गर्नलाई घर ज्वाइँ चाहिएको थियो, घर ज्वाइँ बस्ने मानेनन्। त्यहाँबाट अब कुरो लगभग मिल्ला जस्तो छ।
हजुर
हामी 2-4 दिनपछि यसो समय हेरेर आउँछौँ। यो चाहिँ यसो मैले दिदीसँग कुरा छु, यो भएका जति छन् नि तिनका सबै तपाईँलाई दिने कुरो छ क्या। सम्पत्ति यिनी भइसकेपछि दिदीको जति पनि सम्पत्ति छ त्यो चाहिँ तपाईँकै हुन्छ।
हजुर।
अब ढुक्क हुनुहोस्।
मैले 2-4 दिनमा सपना देखेको थिएँ, भाग्य खुलेछ म छिमेकीको त, हेर्नु त।
हो अब त्यही छ। उनलाई राम्रो सम्झाउनु होला, बरु राम्ररी अराइ पराइ उहाँ गर्न पर्ने यताउता राम्रोसित गरे भन्नु होला।
हजुर, मैले सम्झाउँछु।
हुन्छ ल, त्यही भयो। हामी अहिले लाग्यौँ, हामी 2-4 दिनपछि फोन गरेर आउँछौँ लिन है।
हस् हजुर, हस् हस्, नमस्कार।
ल ल हुन्छ ल।